अध्यक्षताको आसन ग्रहण गर्न पूर्व आफ्ना केही कुराहरू मन्तव्य राख्दै आजको यस कार्यक्रमलाई अध्यक्षताको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
माननीय ज्यू, हाम्रो निम्तोलाई ग्रहण गरी उपस्थित हुनुभएका महानुभाव ज्यूहरू, यस विद्यालयका संस्थापक ज्यूहरू, अध्यापन गराउने शिक्षक र उहाँहरूका परिवार तथा आफन्तहरू, यस विद्यालय आर्थिक, भौतिक र नैतिक सहयोग गर्नुभएका महानुभावहरू, विद्यालय व्यवस्थापन समितिका सदस्य ज्यूहरू, अभिभावक ज्यूहरू, यस विद्यालयमा अध्यापनरत शिक्षकज्यूहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू लगायत यस विद्यालयको स्वर्ण जयन्तीको अवसरमा पाल्नुभएका सम्पूर्ण पाहुनाहरूमा हार्दिक नमन गर्दछु, स्वीकार्नुहोस्। यो विद्यालय विक्रम सम्वत 2031 9/13 गतेका दिन स्थापना भई अनेकौँ बाधा व्यवधानहरू बेहोर्दै आज स्वर्ण जयन्तीको सुखद क्षणमा आइपुगेको छ। यस विद्यालयलाई स्थापना गर्न महत्त्वपूर्ण भूमिका खेल्ने संस्थापक स्वर्गीय हेमकुमारी ज्ञवाली साथै संस्थापक प्र श्री रोमबहादुर पाण्डेज्यूप्रति यस विद्यालयले हार्दिक सम्मान व्यक्त गर्दछ। म संक्षेपमा यस संस्थाको अध्यक्षको हैसियतले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि अबको एक दशकभित्रमा माध्यमिक तहसम्मको शिक्षा प्रदान गर्ने र तत्कालै विद्यालयको जग्गाको समस्या समाधान गर्ने एवं शैक्षिक गुणस्तरलाई समेत सुधार गर्दै अगाडि बढाउने साथसाथै यस संस्थालाई पाणिनी गाउँपालिकाकै नमुना संस्थाको रूपमा विकास गर्ने हाम्रो लक्ष्य रहेको छ। यस संस्थामा अहिले भइरहेका भौतिक संरचना बालमैत्री नभएको, भूकम्प प्रतिरोध नभएको, छात्र छात्राको शौचालय पर्याप्त नभएको, यस अतिरिक्त खेल मैदानको गेट तथा बाउन्ड्री पनि नभएकै अवस्था छ। यी यावत समस्याहरू झेल्दै संस्था अगाडि बढिरहेको छ। म यति भन्दै पुनः यस स्वर्ण जयन्तीमा पाल्नुभएका सम्पूर्ण पाहुनाहरूमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम सञ्चालक सरलाई कार्यक्रम सञ्चालन गर्न अनुमति दिँदै म आफ्नो सभाध्यक्षको आसन ग्रहण गर्दछु। धन्यवाद।
औपचारिक ढङ्गबाट अगाडि बढाउनको लागि मलाई हाम्रो यस कार्यक्रमको अध्यक्षले जानकारी दिइसक्नु भएको छ। अब म यसै क्रममा कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। म अब अतिथिको आसन ग्रहण गर्नको लागि म अघि बढेको छु। आज यस 50औँ स्वर्ण जयन्ती तथा वार्षिक उत्सवको प्रमुख अतिथिको रूपमा मुस्लिम आयोग सदस्य माननीय अधिवक्ता श्री मोहम्मदिन अलीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुलाई हार्दिक अनुरोध गर्दछु।
खासमा आज यस श्री अर्भका आधारभूत विद्यालय स्थापना को 50 वर्ष पुगेको अवसरमा यस श्री अर्भका आधारभूत विद्यालयमा हामीले एकातिर स्वर्ण महोत्सव मनाउन गइरहेका छौँ भने अर्कोतिर हामीले अभिभावक दिवस तथा सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। यहाँहरूलाई सबैलाई सर्वविदित नै छ र म धेरै कुरा गर्न चाहन्न। यो हाम्रो यस ऐतिहासिक स्वर्ण महोत्सव, अभिभावक दिवस तथा सम्मान कार्यक्रममा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरूबाट हामीले धेरै कुराहरू बुझ्नु छ, धेरै कुराहरू सिक्नु छ, तर पनि म यहाँहरूलाई थोरै यस विद्यालयको संक्षिप्त अवस्थाको बारेमा जानकारी गराउँदा राम्रो होला भन्ने मलाई लागेको छ। सर्वप्रथम त यो विद्यालय 2031 सालमा स्वर्गीय हेमकुमारी गेवाली संस्थापक अध्यक्ष रहँदै सञ्चालन भएको थियो। त्यस्तै गरी संस्थापक प्रको रूपमा श्री रामबहादुर पाण्डेज्यू हुनुहुन्छ, जो हाम्रो सामुन्ने यहीँ उपस्थित हुनुहुन्छ। अर्कोतिर हामीले यस विद्यालयको पूर्व विद्यार्थीलाई प्रमुख अतिथिको रूपमा यहाँ चाहिँ उपस्थित गर्न पाउँदा हाम्रो विद्यालय, हामी सबै चाहिँ अत्यन्तै खुसी छौँ, हर्षित छौँ। यहाँ विद्यालय मैले भनिसकेँ 2031 सालमा स्थापना हुँदै यसले विभिन्न दुःख सुखहरू पार गर्दै, आरोह अवरोहहरू पार गर्दै आज 50औं वर्षमा चाहिँ स्वर्ण महोत्सव मनाउन गइरहेको छ। म धेरै लामो गर्न चाहन्न, तर यो विद्यालय विभिन्न दुःख कष्टका साथ यहाँ आएको छ। यो विद्यालय आर्थिक रूपमा भन्यो भने अत्यन्तै दयनीय थियो कि म जस्ता कैयन निःशक्तका शिक्षकहरूले 1-1.5 वर्षसम्म तलब नखाइकन यो विद्यालय सञ्चालन गरेका थियौँ। अर्कोतिर यहाँका अभिभावकज्यूहरूले नाकका फुली र कानका चाहिँ कानमा रहेका नाकका फुली मुन्द्री लगायत कुराहरू बेचेर आर्थिक जुटाएर सञ्चालन गरेको विद्यालय हो।
अर्भका आँखाको नानी पाणिनिको हात, अझै प्रगति गर्नलाई मिलाउँ हातमा हात, अझै प्रगति गर्नलाई मिलाउँ हातमा हात। कार्यक्रम समापन नहुँदासम्म नजाउँ छोडेर, आहा बिदा हुन्छौँ हामी दुई हात जोडेर, आहा बिदा हुन्छौँ हामी दुई हात जोडेर, आहा बिदा हुन्छौँ हामी दुई हात जोडेर, आहा बिदा हुन्छौँ हामी दुई हात जोडेर।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शौकत अलीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि संवैधानिक आयोग मुस्लिम आयोगका केन्द्रीय सदस्य माननीय मोहम्मदिन अलीज्यू, विशिष्ट अतिथि ज्यूहरू, मैले कार्यक्रमलाई छोटो बनाउनका निम्ति सबैलाई सम्बोधन गर्न ढिलो होला भनेर छोटकरीमा सम्बोधन गर्न गइरहेको छु। यहाँ ड्यासमा विराजमान सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, सम्पूर्ण अतिथिज्यूहरू, यस विद्यालयका अभिभावकज्यूहरू र मेरा सहकर्मी शिक्षक साथीहरू र प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी यस विद्यालयको 50औं स्वर्ण जयन्ती तथा अभिभावक दिवस तथा सम्मान कार्यक्रममा उपस्थित भएर म उपस्थित हुन पाउँदा म आफूलाई गौरवान्वित ठानेको छु। बाँकी प्रतिवेदनबाटै।
वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै गर्दा म यस विद्यालयको प्रधानाध्यापकको हैसियतले आज सुवर्ण जयन्ती जस्तो ऐतिहासिक कार्य गर्ने सुअवसर प्राप्त गरेकोमा आफूलाई सौभाग्यशाली सम्झेको छु। यसै सन्दर्भमा श्रीमान अध्यक्ष समक्ष वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। विद्यालयको परिचय। यस श्री अर्भका आधारभूत विद्यालय पाणिनी गाउँपालिका वार्ड नम्बर 8 साबिक पाली गाविस वार्ड नम्बर 3 स्थित अर्भका पँधेरा भन्ने ठाउँमा अवस्थित छ। यस विद्यालयको प्राथमिक तहसम्मको विद्यालय स्थापना गर्न अर्भका निवासी शिक्षाप्रेमी समाजसेवी श्रीमती हेमकुमारी ग्यावालीले आफ्नै जग्गा अन्दाजी 2 रोपनी 3 आना 2 पैसा 1 दाम रोपनी क्षेत्रफल रहेको पौवाबाट सुरु गर्नुभएको थियो। यो विद्यालय अर्भका पँधेरा भन्ने ठाउँमा स्थापित गरिएकोले यस विद्यालयको नाम अर्भका राखिएको थियो। यो विद्यालय हाल पाल्पा घुम्टी मोटरबाटोको छेउमा अवस्थित छ। यस विद्यालयको स्थापना संस्थापक प्रधानाध्यापक रोमबहादुर पाण्डे हुनुहुन्छ। विक्रम सम्वत 2031 साल 9 महिना 13 गते स्थापना गरिएको यस विद्यालयको भवन 2032 साल 10 महिना 9 गते 6 कोठे भवन निर्माण गरी क्रमशः कक्षा 2 3 अनुमति प्राप्त गर्दै कक्षा 3 सम्म सञ्चालन गरिएको थियो। विक्रम सम्वत 2032 साल 11 महिना 15 गतेमा कलाधर अर्याल नियुक्त हुनुभएपछि उहाँकै पहलमा विक्रम सम्वत 2041 सालमा कक्षा 4-5 अनुमति प्राप्त गरी कक्षा 5 सम्म विद्यालय सञ्चालन गरिएको थियो। पुनः 2058 सालमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष कुटमदन अलीको अध्यक्षतामा कक्षा 6 को अनुमति प्राप्त गरी क्रमशः 7-8 कक्षा अनुमति प्राप्त गरी कक्षा 1-8 सञ्चालन गरिएको यो विद्यालय गरिएको थियो। यस विद्यालयको सेवा क्षेत्र साबिक वार्ड नम्बर 1 बलेघाट, साबिक थामथोक, साबिक 3 रातामाटा, साबिक 4 बलेचौर रहेको छ। यस विद्यालयमा प्रधानाध्यापक क्रमशः रोमबहादुर पाण्डे, कलाधर अर्याल, चन्द्रबहादुर ग्यावाली र श्री रोमबहादुर पाण्डे र श्री कमल प्रसाद ग्यावाली हुनुहुन्थ्यो। यस विद्यालयको शैक्षिक विवरण। यस विद्यालयमा हाल प्रावि 6वटा दरबन्दी, निभावीमा 2टा राहत दरबन्दी रहेका छन् भने बाल विकास सहयोगी 1 शिक्षिका र कार्यालय सहयोगी 1 गरी जम्मा 10 जना शिक्षक कर्मचारी कार्यरत रहेका छन्। यस विद्यालयमा एउटा पक्की महिला मैत्री शौचालय, खानेपानी सहितको व्यवस्था छ। हाल यस विद्यालयमा जम्मा 124 जना विद्यार्थीहरू अध्ययनरत छन्। यस विद्यालयको आय व्यय विवरण गत 2080-81 को आम्दानी खर्च विवरण यस प्रकार रहेको छ। गत वर्षको आय ग्लोबल आइएमई ब्याङ्क लिमिटेड 1,69,291 रुपियाँ 36 पैसा आम्दानीतर्फ, आलय राष्ट्रिय वाणिज्य ब्याङ्क 25,113 रुपियाँ 48 पैसा, शिक्षक तलब भत्ता आम्दानी 42,52,212 रुपियाँ, दिवा खाजा खर्च 1,60,065 रुपियाँ, मसलन्दा अनुदान 20,000 रुपियाँ, विद्यालय सुधार योजना अनुदान 15,000 रुपियाँ, सालेपा अनुदान 10,000, इन्टरनेट अनुदान 12,000, निशुल्क पाठ्यपुस्तक खरिद अनुदान 67,278 रुपियाँ, रियल प्लान अनुदान 18,500, नन स्यालेरी पिसिएफ अनुदान 23,005 रुपियाँ, छात्रवृत्ति अनुदान 21,600 रुपियाँ, मार्गसिटबाट हुन गएको आम्दानी 8,350 रुपियाँ छ भने खर्चतर्फ गत वर्षको बिमा कट्टी 2666 रुपियाँ 66 पैसा, शिक्षक तलब भत्ता 38,79,570 रुपियाँ 30 पैसा, कर्मचारी सञ्चय कोष कट्टी 2,85,403 रुपियाँ 43 पैसा, नागरिक लगानी कोष कट्टी 28,800, सामाजिक सुरक्षा कोष कट्टी 38,438 रुपियाँ 27 पैसा, मसलन्दा खर्च 27,757 रुपियाँ 13 पैसा, इन्टरनेट रिचार्ज खर्च 12,000, सामान खरिद 7,065 रुपियाँ, एसआइपी निर्माण खर्च 2,775 रुपियाँ, विज्ञापन सूचना खर्च 5,500, दिवा खाजा खर्च 1,60,065 रुपियाँ, परीक्षा शुल्क 7,125 रुपियाँ, यातायात खर्च 5,800 रुपियाँ, छात्रवृत्ति वितरण 21,600 रुपियाँ, खाजा खर्च 2,080 रुपियाँ, विद्युत महसुल 3,750 रुपियाँ, रियल प्लान खर्च 18,500 रुपियाँ, अडिट खर्च 16,500 रुपियाँ, जग्गा कर 360 रुपियाँ, सञ्चार खर्च 3,000 रुपियाँ, पाठ्यपुस्तक खरिद खर्च 67,287 रुपियाँ 90 पैसा, ग्लोबल आइएमई ब्याङ्क मौद्दात 1,48,392 रुपियाँ 15 पैसा, राष्ट्रिय वाणिज्य ब्याङ्क मौद्दात 38,032 रुपियाँ 30 पैसा गरी जम्मा आम्दानी 48,02,468 रुपियाँ 84 पैसा र जम्मा खर्च 48,02,468 रुपियाँ 84।
मैले अब छोटो मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र पत्रकार डिआरजी सुमनजीलाई हार्दिक अनुरोध गर्दछु।
अगाडिपट्टि बस्नुभएका अलि ठुला, अलि धनी, अलि पढेका र विशिष्ट पद पाएका र सम्मानित हुनुभएका व्यक्तित्वहरू र पछाडिपट्टि रहनुभएका आमा बुवा, साना भाइ बहिना, विद्यार्थीहरू, सबैमा सबैलाई एउटै नजरले देख्न सक्ने र एउटै विषय बोल्न सक्ने पेसाको पत्रकार, स्वतन्त्र पत्रकार डिआरजी सुमनको तर्फबाट नमस्कार। म धेरै बोल्दैन, बोलेको कुरा अत्यन्तै महत्त्वपूर्ण बोल्नेछु र व्यापारमै लागू हुने गरी बोल्नेछु, त्यो कुरालाई ख्याल गर्नुहोला। अर्घाखाँची जिल्लाको पाणिनी गाउँपालिका वार्ड नम्बर 8 पालीमा रहेको यो अर्भका आधारभूत विद्यालयमा पहिलोपटक एउटा औपचारिक कार्यक्रममा आउने अवसर दिइरहनु भएकोमा यस विद्यालयको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु, जसमा विद्यालयमा पढाउने शिक्षकदेखि विद्यालय व्यवस्थापन समितिको टिमदेखि यहाँको अभिभावकदेखि यहाँको विद्यार्थीदेखि सबैको उति नै ठुलो भूमिका छ। धेरै कुरा सुनियो, सबैभन्दा बढी खुसी लागेको विषयवस्तु एउटा सानो बच्चाले कापी पनि नहेरिकन जो
I am Saraswati Kumar from class 4. I would like to welcome you all who present here today. Today I am very happy because we are celebrating our 50th annual day. I am very proud to be a student of this beautiful school. I hope you will enjoy our upcoming these events with us. Thank you.
अङ्ग्रेजी भाषा सरकारी सामुदायिक विद्यालयको तर्फबाट बोल्न सक्ने क्षमताको विद्यार्थी बनाउनु भएको रहेछ। अर्घाखाँचीको र देशकै एउटा नमुना विद्यालय मानिएको हरिहरको माध्यमिक विद्यालयको विद्यार्थीले आजभन्दा केही दिन पहिला कापी हेरेर अकमकाई अकमकाई बोलिरहेको अङ्ग्रेजी भन्दा कैयौँ गुणा उत्कृष्ट छ भन्ने प्रमाण मैले रिपोर्टिङ गरेको अर्घाखाँची.कमको रिपोर्टिङमा भेट्न सक्नुहुन्छ। म झुट बोलेको छु या प्रमाण सत्य बोल्छ। यसको लागि यो विद्यालयको समग्र टिमलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै पढाउनु भएको रहेछ, बोल्न लायक र केही रहेछ भन्ने लायकको गराउनु भएको रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साथै संरचना राम्रा बनाउँदैमा विद्यार्थी उत्कृष्ट बन्छ भन्ने विषयवस्तु चाहिँ यदि शिक्षकले सोच्न थाल्यो भने पढाइ ध्वस्त हुन्छ, विद्यालयका भवन राम्रा बन्दै जान्छन्, विद्यार्थी जति सबै खाडी मुलुकमा जान बाध्य हुन्छन्। यो भरममा पाणिनीका धेरै शिक्षकहरू अझै पनि हुनुहुन्छ र नेताहरू आएर भाषणै गरेर हुने नहुने कुराकानी गरेर ओहो भन्नेमा जानुहुन्छ, तर कामको छेकटो गर्नुहुन्न। प्रमाणहरू मसँग छन्, मलाई धेरैले भाषण गर्न माइक दिन छोड्नु भएको छ, यही कुरा बोल्छ भनेर। र 10 बजे त्यो गेटभन्दा भित्र आउने शिक्षकहरू भोलि पनि मैले पनि विद्यालयमा आउँदै गर्दा बाइकमा देख्दै गर्दा देखेर मैले फोटो भिडियो खिचेर रिपोर्ट लिँदै गर्दा मलाई एक शिक्षकले खराब भन्नुहुन्छ, मलाई केही फरक पर्दैन, मलाई राम्रो बन्नलाई होइन, यहाँको विद्यार्थीलाई राम्रो बनाउनका लागि कसैले पनि कसैबाट कसैको पनि सोचपोस लिएर चाहिँ विद्यालयको धराशायी गर्ने काम गर्नुभयो भने ज्यान फाल्न तयार छु। स्वच्छ, यथार्थ र स्वतन्त्र पत्रकारिता, कुनै पनि पार्टीको पत्रकारिता गर्दैन मैले, गर्नलाई म पछि परेको छैन। यो विद्यालयसँग जोडिएर यस विद्यालयका केही टिचरहरूको नाम पनि आएको थियो मिडियामा, म पुगेको छैन। यस विद्यालयसँग जोडिएर अन्य संरचनाका कुराकानी आएका छन्, धेरै आउन पाएको छैनन्। आशा गर्नुहोस् यो विद्यालयसँग सम्बन्ध आजबाट सुरु भएको छ। यो सम्बन्ध जबसम्म विद्यार्थीले आफ्नो शिक्षा सुधार्नका लागि अभिभावकहरूले मेरा विद्यार्थीहरूलाई सुधार्नुपर्छ र राम्रो बनाउनुपर्छ भन्नका लागि र शिक्षकहरूले सही काम गर्नलाई, गलत गर्दा मैले छुट दिन्न है कसैलाई पनि। मैले गाउँपालिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि भन्न चाहन्छु, यो विद्यालयमा अहिले मन्तव्य दिँदै हुनुहुन्छ, उहाँले पक्कै पनि जति गर्नुहुन्छ त्यति बोल्नु होला। प्रमुख अतिथिजी आउनु भएको छ, उहाँलाई पनि मैले त्यही आग्रह गर्छु, जति मिल्छ त्यति मात्रै बोलिदिनु होला कृपया। मेरो क्यामेरामा राखिसके पछाडि मैले भिडियो राख्नै पर्छ, मैले विभिन्न ठाउँबाट त्यसको जवाफ लिनै पर्छ र मैले ड्युटी गर्नै पर्छ। मेरो ड्युटीमा अवरोध गर्ने गरी चाहिँ नबोलिदिनु होला। हाकिम साहब आउनुभएको छ, प्रमुख अधिकृतज्यू, यो विद्यालयसँग जोडिएको एकजना शिक्षकको विषयवस्तु गाउँपालिकासम्म पुगेर तपाईँसँग ठोकिएको छ। महत्त्वपूर्ण विषयले चाहिँ त्यसको उत्तर दिनुहोला। मैले त्यो आग्रह गर्न चाहन्छु। सत्य र सत्य यथार्थलाई ल्याउनका लागि म अभिभावक र विद्यार्थीको साथमा छु। यो विद्यालय र पाणिनिको समग्र शिक्षा सुधार गर्नका लागि मेरो कलम सधैँ चल्नेछ। खराबलाई खराब र सहीलाई सही भन्ने गरी कलम चलाउन सक्ने क्षमता राख्छु। ज्यान जाला स्वतन्त्र र निष्पक्ष पत्रकारितामा डगमगाउन दिने छैन। फेरि पनि 50औँ वार्षिक उत्सव अर्थात् स्वर्ण जयन्तीको अवसरमा यस विद्यालयले आगामी 25 वर्ष यानि कि 75औँ वार्षिक उत्सव मनाउँदै गर्दा यस विद्यालयमा पढ्ने सम्पूर्ण विद्यार्थी अङ्ग्रेजी पुरै बोल्न सक्ने र केही व्यावसायिक शिक्षाका कामहरू गर्न सक्ने खालको बोर्डिङ गएका विद्यार्थीहरू अरूकामै आउनुपर्छ भन्ने प्रकृतिको शिक्षाको चाहिँ विकास गर्नमा यहाँका शिक्षकहरू, विद्यार्थीहरू, अभिभावकहरू लाग्नुहुनेछ। ठुला बिल्डिङ बन्नु अथवा बनेन भन्नेमा तनाव नलिएर शिक्षकहरूले मैले पढाएको विद्यार्थी पाणिनिको उत्कृष्ट छन् भन्ने गरी जानका लागि म आग्रह गर्न चाहन्छु। यति भन्दै मेरो मन्तव्य अन्त गर्छु। नमस्ते।
I am Saraswati Kumar from class 4. I would like to welcome you all who present here today. Today I am very happy because we are celebrating our 50th annual day. I am very proud to be a student of this beautiful school. I hope you will enjoy our upcoming these events with us. Thank you.
ठुली बजैले बनाएको पौवामा विद्यालय खोल्न आएको थिएँ। यस विद्यालयको नाम अर्भका भन्ने ठाउँबाट अर्भका प्रावि भन्ने रहन गएको हो। विद्यालयको स्वीकृति माघ 10 गते भएको थियो। विद्यार्थीहरू कक्षा पनि नलगाई आउने गर्थे भने आमा बुवा सुकिला कपडा लगाएर हिँड्ने गर्नुहुन्थ्यो। मैले फागुन महिनाको 21 गते 3 महिनाको अस्थायी नियुक्ति पाएको थिएँ भने मेरो नियुक्ति जेठ बसान्त सकियो र कलाधर सरलाई कागजपत्र बुझी विद्यालय बन्द गर्नु भनेर एक दिनको लागि काजमा आउनुभएको थियो र उहाँ यसै विद्यालयबाट पेन्सन निक्लनु भएको थियो। मैले शिक्षा आयोग पास गरी फेरि विद्यालयमा सेवा गर्ने मौका पाएँ। क्रमशः 1, 2, 3 कक्षा सञ्चालन हुँदै गयो। बिचमा ग्याप रहेर 4, 5 कक्षा सञ्चालन भयो। शिक्षक दरबन्दी 5 कक्षासम्म 5वटै थिए। कलाधर सरको समयमा 60 हातको लामो भवन निर्माण भयो। समय बित्दै गयो। केही वर्ष ग्याप रहेर 6, 7, 8 कक्षा सञ्चालन गरियो। केही वर्ष चन्द्रबहादुर गेवाली प्रह हुनुभयो भने त्यसपछि म नै प्रह बने। निभावी कक्षा सञ्चालन गरेपछि निभावी दरबन्दी पुरा नहुँदा निजी स्रोतका सरहरूलाई तलब खुवाउन हाम्मे हाम्मे पर्थ्यो। यो लामो समयसम्म विद्यालय सञ्चालन हुँदा थुप्रै समस्याहरू आइपर्यो। यस विद्यालयको सुरुको अध्यक्ष श्री कृष्णप्रसाद खनाल बलकोटको हुनुहुन्थ्यो भने अन्तिमको अध्यक्ष श्री गोपाल घरती हुनुभयो। म 2068 साल माघ 15 गते आफ्नो शैक्षिकले राजीनामा दिई अवकाश लिएँ। अन्त्यमा यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै म बिदा हुन्छु। धन्यवाद।
अध्यक्षज्यू,
र आजको यो समारोहका प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यू र सम्पूर्ण पार्टी प्रतिनिधि, भूतपूर्व व्यवस्थापन समितिका अध्यक्षज्यू र यहाँ भूतपूर्व शिक्षक प्रज्यूहरू र सम्पूर्ण उपस्थितिमा सबभन्दा पहिला मेरो स्वीकार्नुहोस् नमस्कार, अभिवादन। हामीले भन्न त के छ र, अब यहाँको एउटा व्यवस्थापन समितिको अध्यक्ष बन्दाखेरि हामी त्यति बेला के थियो भने यहाँ यो व्यवस्थापन समितिको अध्यक्ष बनेर आउँदाखेरि यो विद्यालयमा एउटा खुसीको कुरो के थियो भने त्यति बेला 163, 64, 65 जना विद्यार्थी थिए, अहिले घटेका रहेछन्। दुःखको कुरो त्यो लाग्यो। अर्को कुरो के थियो भने यहाँ शिक्षक झबी सरले भनिसक्नु भएको थियो, हामी एक वर्ष डेढ वर्षसम्म तलब खान नपाएर पनि यो विद्यालयलाई हामीले पढाएका थियौँ भन्नुभएको थियो। त्यो यथार्थ हो, किनभने म यो विद्यालयको अध्यक्ष बनेर आउँदाखेरि 85,000 यो विद्यालयको ऋण थियो। उहाँहरूले पढाइराख्नु भएको थियो, पदम सर, झबी सर, बेलबहादुर सरले पढाइराख्नु भएको थियो, 85,000 ऋण थियो। म अध्यक्ष भएर आइसकेपछि त्यो ऋण तिरेर त्यसपछि गएर अब हाम्रो वडाबाट सहयोग लिँदै, हाम्रो वडाको सहयोग लिँदै हामीले यो विद्यालयको ऋण तिरेर त्यसपछि यो हाम्रो सब चितिर बितिर थियो। यो विद्यालय यो 3 भागमा 4 भागमा विभाजन भएको थियो। एउटा भवन यहाँ तल थियो भने एउटा भवन बिचमा थियो, एउटा भवन माथि, यस्तो चितिर बितिर थियो, व्यवस्थापन थिएन। यहाँ सारा गाई वस्तु चराउन आउने गोठालाहरूको लापरवाही थियो। त्यति बेला म अध्यक्ष भएको बेलामा यहाँ कमसेकम बोर्ड टाँगेर जताततै यहाँ विद्यार्थीसित डिस्टर्ब नगर्ने भनेर एउटा बोर्ड टाँग्ने काम गरियो र त्यति बेलाको यो फिल्ड खन्ने काम गरियो। जब त्यो फिल्ड खन्ने काम गरेपछि अरू आउने अध्यक्षहरूले एउटा यहाँ प्रगति सबै गर्दै जानुभयो। अब यहाँ भवनहरू बने, सबै विद्यालयहरू एकमुष्ट भए। अभाव त छ, अपुरो त छ, तर कमसेकम विद्यार्थी माथिबाट दौडेका विद्यार्थी तल भेटाउन नसकिने, तलबाट हिँडेका विद्यार्थी माथि नभेटिने परिस्थितिमा अहिले यहाँ कमसेकम एउटा गेट हाल्ने र यहाँको विद्यालयको अपुग भवनलाई पुरा गर्न सक्ने हो भने प्रगति, राम्रो प्रगति देखियो। प्रगतिको म पनि एउटा शुभकामना स्वागत गर्न चाहन्छु। र यहाँ के देखियो भने विद्यार्थी घट्ने सबभन्दा पहिला, फेरि मलाई अन्यथा नसोच्नुहोला, अन्यथा नलिनुहोला, तपाईँहरू शिक्षकहरूका विद्यार्थी बोर्डिङ पढाउनु भएको छ कि पढाउनु भएको छैन, एउटा कुरो त्यहाँ छ। अर्को कुरो यहाँ हामी सबैका विद्यार्थी बोर्डिङमा पठाएका छौँ कि छैनौँ? हामीले सुन्यौँ, शिक्षा राम्रो शिक्षा दिने हो भने पढाइ राम्रो हुने रहेछ भने हामीले के देख्यौँ भने एउटा सरस्वती भन्ने एउटी नानीले यहाँ इङ्ग्लिसबाट यहाँ कुरा हामीले नबुझे पनि, हामी त नपढेका मान्छे बुझ्दैनौँ, तर उहाँले कुरा गर्दाखेरि सुन्नुभयो नि, पढाएपछि शिक्षा स्कुलमा पनि हुने रहेछ भन्ने कुरो त्यहाँनिर बुझेर यहाँका अभिभावकले यहाँका विद्यार्थीलाई सबैले स्कुलमा पठाउन पर्छ भन्ने एउटा दिमागमा राखेर यहाँको विद्यालयलाई एक यहाँ अध्यक्षले भन्नुभयो, कमसेकम पनि हाम्रो इच्छा चाहना त छ त, अर्भका आधारभूत विद्यालयलाई कमसेकम पनि मावि स्तरसम्म लैजाने इच्छा त्यति छ, तर माविमा पुर्याउनलाई विद्यार्थी सबैले बोर्डिङ पठाइदिन भएन। कमसेकम म देख्छु कुखुरे देउरालीबाट कमसेकम यता सबै विद्यार्थी बोर्डिङमा यहाँ स्कुल बसले बोकेर लगेको देख्छु। कमसेकम त्यो नगरेर हामी सबैले सोचेर सबैले जानेर यो विद्यालयलाई यहाँ राख्ने हो भने, पढाउने हो भने यो विद्यालयले पनि विद्यार्थीलाई राम्रै शिक्षा दिने रहेछ भन्ने विश्वास लागेको छ। त्यही भन्दै अब धेरै कुरा गर्नलाई यहाँ टाइम छैन, यही कुरा भन्दै मेरो छोटो मन्तव्य यहीँ राख्छु, शुभकामना यहीँ राख्छु। हस्त, धन्यवाद, नमस्कार, अभिवादन।
अत्यन्तै अभाव र प्रतिकूलताका बीचमा विद्यालय व्यवस्थापन समिति र विद्यालय परिवारले आज यो विद्यालयले 50 वर्ष पुरा गरेको यो अवसरमा जुन उत्साह उमङ्गका साथ यो साहसिक काम गर्नुभएको छ, म आयोजक विद्यालय व्यवस्थापन समिति, यो विद्यालयका सम्पूर्ण स्टाफप्रति म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। साँच्चै यो पालीमा विद्यालय स्थापना भइसकेपछि पहिलो पटक यसरी स्वर्ण महोत्सव आयोजना गरेर यो पालीमा अब अरू विद्यालयहरूले पनि यस्ता महोत्सवहरू आयोजना गर्नुपर्छ। विद्यालय स्थापना भइसकेपछि विद्यालयका निरन्तर प्रगति र त्यसका भावी योजनाहरू निर्माण गर्ने एउटा अवसर पनि यो उत्सवले, यो महोत्सवले प्रदान गर्दछ र भावी विद्यालयका योजनाहरू निर्माण गर्न एउटा सहयोग प्राप्त हुने भएकोले म अरू विद्यालयहरूले पनि यस्ता महोत्सवहरू सन्दर्भ पारेर, समय पारेर आयोजना गर्नको निम्ति म सबै विद्यालयलाई यो विद्यालयको स्वर्ण महोत्सवले यो सन्देश पुगोस् भन्ने चाहिँ कामना गर्न चाहन्छु। यो विद्यालय 2031 सालमा निर्माण भइसकेपछि, स्थापना भइसकेपछि अत्यन्तै अभाव र अत्यन्तै कठिनताका साथ अहिले स्वर्ण महोत्सव मनाइरहँदा पनि यो विद्यालय अभावकै अभावका बीचमा गुज्रिरहेको छ। यहाँ अहिले पनि विषयगत शिक्षकहरूको अभाव छ। म यो विद्यालयको यो निमाविको संस्थापक अध्यक्ष र यो निमावि निर्माण गर्नुभन्दा पहिला पनि यो विद्यालयको अध्यक्षको हैसियतले मैले यो विद्यालयलाई सुधार गर्नको निम्ति विषयगत शिक्षकको धेरै कार्ययोजना निर्माण गरेँ। तर पनि अहिले पनि यति बेला आउँदा पनि यो विद्यालयमा विषयगत शिक्षकको न त जिल्ला शिक्षा कार्यालयले ध्यान दियो र सङ्घीयता लागू भइसकेपछि न त गाउँपालिकाको शिक्षा समन्वय इकाइले चाहिँ ध्यान दिएको छ। अहिले पनि यो विद्यालयमा विज्ञान शिक्षकको अभाव छ। पटक पटक विज्ञान शिक्षकको व्यवस्था गर्नुहोस् भनेर मैले यो विद्यालय व्यवस्थापन समितिमा आफू रहँदा र नरहँदा पनि विज्ञान शिक्षकको आवश्यकता परिपूर्ति गरौँ, तब मात्र यो विद्यालयमा विद्यार्थीहरूको आकर्षण बढ्छ र यो विद्यालयलाई छोडेर अन्यत्र जाने जुन परिपाटी भएको छ त्यसको अन्त्यको निम्ति पनि विषयगत शिक्षकको आवश्यकता पर्ने चाहिँ हुन आवश्यकता पर्छ। त्यसैले अब यो पाणिनीमा जिल्ला शिक्षा विकास समन्वय इकाइका प्रमुखले भनिसक्नु भएको छ, सब अरू धेरै पालिकाहरूमा दरबन्दी मिलानको कामहरू सम्पन्न भइसकेको छ, पाणिनीमा अझै बाँकी छ। यो समय छ, यो विद्यालयको निम्ति दरबन्दी थप्न पर्ने आवश्यकता छ। शिक्षा नियमावली अनुसार यो पाणिनी गाउँपालिकाका अध्यक्ष पनि यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुहुन्छ र प्रमुख प्रशासकीय अधिकृत पनि यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा चाहिँ उपस्थित हुनुहुन्छ। मैले उहाँहरू मार्फत यो विद्यालयको तर्फबाट, अभिभावकको तर्फबाट यो विद्यालयको चाहिँ अभावलाई, यो विद्यालयको चाहिँ समस्यालाई समाधान गर्नको निम्ति एउटा सक्षम विज्ञान शिक्षकको व्यवस्था गर्नको निम्ति यो विद्यालयले पहल कदमी लियोस् र सम्बन्धित निकाय गाउँपालिकाले पनि यसलाई मनमा लाएर यो विद्यालयको आवश्यकतालाई परिपूर्ति गर्न चाहिँ एउटा योजना निर्माण गर्न सकोस्, तब मात्र यो विद्यालयको चाहिँ उन्नति प्रगति हुनेछ। यहाँ विद्यालय व्यवस्थापन समितिका अध्यक्षले पहिल्यै भनिसक्नु भएको छ, आफ्नो चाहिँ सभापतिको आसन ग्रहण गर्नुभन्दा पहिला उहाँले आफ्नो भनाइहरू राख्नुभएको छ। उहाँले राख्दा यो विद्यालयलाई अब हामी मावि तहसम्म पुर्याउन चाहिँ छौँ र केही समयपछि हामीले यो विद्यालयलाई चाहिँ मावि स्तरोन्नति गर्छौँ भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी मावि निर्माण गर्नको निम्ति त्यति सहज छैन। मैले यो निमावि निर्माण गर्दा शिक्षक अभावका कारणले, सर्टिफिकेट नपाएका कारणले म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष म आफै थिएँ, यो वडाको पनि वडा अध्यक्ष म आफै थिएँ र शिक्षक पनि मेरो सर्टिफिकेट राखेर म आफै यो विद्यालयको शिक्षक बनेर यो विद्यालयलाई चाहिँ निमावि निर्माण गरेका छौँ, निमावि चाहिँ सञ्चालन गरेका थियौँ। र पहिलो आइएको सर्टिफिकेट मेरो थियो भने बिएको सर्टिफिकेट लोकबहादुर दाईको भाइ भेकबहादुर छेत्रीको दुईवटा सर्टिफिकेट राखेर यो निमावि सञ्चालन गरेका थियौँ। त्यति बेला सर्टिफिकेटकै आधारमा मात्रै निमावि सञ्चालन गर्न चाहिँ सकिन्थ्यो। म शिक्षक भएर पनि, मैले शिक्षाबाट नियुक्ति लिएर पनि मैले यो विद्यालयमा एक दिन क्लास लिइनँ, किनकि म यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष थिएँ। म गाउँ विकास समितिको यो वार्डको वडा अध्यक्ष पनि थिएँ। त्यो हिसाबले मैले शिक्षक नियुक्ति लिएर पनि यो विद्यालयमा पढाइनँ र अहिले मावि सञ्चालन गर्दा हामीले सर्टिफिकेट राखेकै आधारमा मावि सञ्चालन गर्ने अवस्था छैन। दक्ष शिक्षक र विद्यालयका पूर्वाधार नदेखाउँदासम्म त्यो सम्भव छैन। त्यसैले यो विद्यालयमा अहिले पनि पूर्वाधारको कमी छ। बाल विकासका विद्यार्थीहरू माथि अलग्गै अर्को भवनमा चाहिँ पढाउने व्यवस्था गरिएको छ। हामीले यो विद्यालयमा कोठाको अभावले संयुक्त क्लास पनि सञ्चालन गरेर चाहिँ यो विद्यालयलाई सञ्चालन गऱ्यौँ। भोलिका दिनमा ती सम्पूर्ण अभावहरूलाई परिपूर्ति गर्नको निम्ति गाउँपालिकाको मुख्य ध्यान जाओस्। म यही भनाइराख्दै यो विद्यालयको स्वर्ण महोत्सव भव्य र सभ्य रूपमा सम्पन्न भइसकेको छ। यो विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
सिमलपानीबाट सरुवा भई यहाँ आउन सहयोग गर्नुहुने तत्कालीन विद्यालय व्यवस्थापन समिति अध्यक्ष आदरणीय कुटमदिन अलीज्यू र प्रधानाध्यापक धर्मराज अर्यालज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र जति समय विद्यालयमा बसियो, दत्तचित्त भएर विद्यालयको प्रगतिको लागि काम गरियो, जति सकियो त्यति गरियो भन्ने म मेरो भनाइ व्यक्त गर्न चाहन्छु। यो विद्यालयले 50औँ वार्षिक उत्सव मनाउँदै गर्दा विद्यालयले कोल्टो फेरेको छ। हिजो 71 सालमा म सरुवा भएर यहाँ आउँदै गर्दा 75 सालसम्म बस्दै गर्दाको विद्यालय र अहिले 80-81 सालतिर पुग्दै गर्दाको विद्यालय धेरै परिवर्तन भएको छ। विद्यालयका हरेक गतिविधिलाई अहिले हामी सामाजिक सञ्जालमा पनि देख्न पाइरहेका छौँ। अत्यन्तै खुसी लाग्छ, विद्यालयले प्रगति गरेको छ। यो प्रगतिमा रात दिन खट्नुभएका यस विद्यालयका आदरणीय सर म्याडमहरूप्रति पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विद्यालयले प्रगति गरोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
केन्द्रीय सदस्य हुनुहुन्छ र मैले मास्टर डिग्रीको थेसिसमा मुस्लिम बालबालिकाको अध्ययनको शीर्षकमा एउटा थेसिस बनाएको थिएँ। त्यसको लागि म मुस्लिमको केन्द्रीय मस्जिदमा पनि गएर म अध्ययन गरेको थिएँ। त्यसमा पाएको प्राप्तिलाई मैले यहाँ के जोड्न चाहेँ भने मुस्लिम बालबालिकाको अध्ययन गुणस्तर वृद्धिको लागि मदरसाको शिक्षालाई राष्ट्रिय शिक्षासँग जोड्नुपर्छ। मैले उहाँलाई के अनुरोध गर्न चाहन्छु भने उहाँ मुस्लिम आयोगमा हुनुहुन्छ, तपाईँले त्यो क्षेत्रबाट के कुरा अगाडि ल्याइदिनु पर्यो भने राष्ट्रिय रूपमा राष्ट्रिय पाठ्यक्रममा पढाइने कुराहरूलाई मुस्लिम आयोग मदरसाको शिक्षामा पनि जोड दिनुपर्छ। तपाईँहरूले मदरसामा कुरानहरू मात्रै पढेर हुँदैन, कुरान एउटा भाषाको कुरा हो, त्यसमा अङ्ग्रेजी गणित जस्ता विषय पनि पढाउन मिल्छ। त्यो कुरा हाम्रो तल्लो तहमा आइरहेको छैन। म यो उहाँसँग अनुरोध गर्न चाहन्छु, यदि हामीले मदरसाको शिक्षामा यिनी विषयहरू पनि जोड्न सक्यौँ भने मुस्लिम बालबालिकाको गुणस्तरमा अगाडि बढ्ने निश्चित छ। त्यसलाई मैले आजको यस सन्दर्भमा उहाँ यहाँ भएको अवस्थामा जोड्न चाहेँ। यसलाई उहाँले मनन गर्नुहुन्छ भन्ने आशा लिएको छु र यस भव्य कार्यक्रममा मलाई सम्पूर्ण प्रहरको तर्फबाट बोल्ने अवसर प्रदान गर्नुभयो। उहाँप्रति, यस विद्यालयप्रति हार्दिक आभार व्यक्त गर्छु। यो कार्यक्रमको सफलताको कामना गर्छु र विद्यालय अझै उन्नति, प्रगति र गुणस्तर शिक्षामा अगाडि बढोस् भन्ने कामना व्यक्त गर्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
आज चाहिँ यो विद्यालयले 50 वर्ष चाहिँ पार गरेको जुन चाहिँ स्वर्ण चाहिँ के भन्दाखेरि जयन्ती चाहिँ मनाउँदै जाँदा जुन हाम्रा इतिहासका कुराहरू पनि खोल्ने अवसरहरू चाहिँ यहाँ आए। विगतका चाहिँ हाम्रा अहिलेका चाहिँ भावी सन्ततिहरूले हिजोको स्थिति कस्तो रहेछ भन्ने कुराहरू पनि बुझ्ने अवसर पाइयो। अर्को कुरो यहाँको चाहिँ के भने भोलिका दिनहरूमा यसलाई कसरी चाहिँ के भन्दाखेरि शिक्षालाई चाहिँ एउटा गुणस्तर कायम गर्दै एउटा व्यापक रूपमा चाहिँ के भन्दा एउटा जनशक्ति उत्पादन गर्ने जुन चाहिँ के भने यसले चाहिँ के भन्दाखेरि प्रशस्त चाहिँ कमला माविलाई सहयोग पुर्याउने गरी चाहिँ जनसङ्ख्या चाहिँ विद्यार्थी सङ्ख्या चाहिँ बढाउने अवसर समेत दिने कुराहरू यहाँ अभिभावकहरूले यहाँबाट पाउनुभयो। त्यसकारणले पनि हाम्रो जुन आजको यो चाहिँ कार्यक्रमले हामीलाई ठुलो चाहिँ महत्त्व राखेको छ। त्यसकारण यतैतिर ध्यान दिएर हामी चाहिँ आउने दिनहरूमा यहाँको चाहिँ शैक्षिक चाहिँ स्तरलाई विकास गर्दै जानको निमित्त सम्पूर्ण चाहिँ अभिभावक, शिक्षक, व्यवस्थापन समिति, विद्यार्थी भाइबहिनीको लगनशीलता बढ्दै जाओस् भन्ने शुभकामना दिँदै मेरा दुई शब्द यहाँ अन्त गर्छु। हस्त, धन्यवाद।
यो ठाउँको शैक्षिक स्तर कस्तो थियो खोजी गरे। वृद्धहरूका कुरा सुन्दा आफैमा नै दङ्ग परे। वृद्धहरूका कुरा सुन्दा आफैमा नै दङ्ग परे। वस्तुभाउ गन्नु परे भित्ताभरि केर्थे अरे। वस्तुभाउ गन्न परे भित्ताभरि केर्थे अरे। किताबका काला अक्षर ट्वाल्ल परी हेर्थे अरे। किताबका काला अक्षर ट्वाल्ल परी हेर्थे अरे। समय अड्कल गर्नलाई घाम छाया हेर्थे अरे। समय अड्कल गर्नलाई घाम छाया हेर्थे अरे। खरी ढुङ्गा सिलपाटीमा धुले अक्षर लेख्थे अरे। खरी ढुङ्गा सिलपाटीमा धुले अक्षर लेख्थे अरे। स्कुल भन्ने थाहै थिएन। स्कुल भन्ने थाहै थिएन। रुखमुनि पढ्थे अरे। चिठी पढ्ने मान्छेलाई खोज्न बाहिर जानु पर्थ्यो अरे। चिठी पढ्ने मान्छे खोज्न बाहिर जानु पर्थ्यो अरे। संस्थापनमा रोमबहादुर सर, संस्थापनमा रोमबहादुर सर, रोमबहादुर पाण्डे सरको नाम देखेको, संस्थापनमा रोमबहादुर पाण्डे सरको नाम देखेको, कलाधर गुरुबाट क ख न न सिकिएको, कलाधर गुरुबाट क ख न न सिकिएको। अशिक्षित समुदाय, अशिक्षित समुदाय विकटताले घेरिएको, अशिक्षित समुदाय विकटताले घेरिएको, विद्यालयको कारणले नै बल्ल मुहार फेरिएको, विद्यालयको कारणले नै बल्ल मुहार फेरिएको। समाजसेवी बुद्धिजीवी, समाजसेवी बुद्धिजीवी सहयोगीका कामहरू, समाजसेवी बुद्धिजीवी सहयोगीका कामहरू लिपिबद्ध गरिदिनु विवेशका नामहरू, लिपिबद्ध गरिदिनु विवेशका नामहरू। पौवाबाट चलाइएको, पौवाबाट चलाइएको विद्यालयलाई आज हेर्दा शिक्षक अनि व्यवस्थापन नयाँ नयाँ आउँदै गर्दा, शिक्षक अनि व्यवस्थापन नयाँ नयाँ आउँदै गर्दा 32 सालमा भवन बन्दा, 32 सालमा भवन बन्दा हामीले नि जानेको हो, 32 सालमा भवन बन्दा हामीले नि जानेको हो। झारा लगाई घडेरीको माटो पनि तानेको हो, झारा लगाई घडेरीको माटो पनि तानेको हो। यहीँ पढेका विद्यार्थिनी, यहीँ पढेका विद्यार्थिनी सङ्केत गरी भने मैले, यहीँ पढेका विद्यार्थिनी सङ्केत गरी अनि भने, इन्जिनियर डाक्टर मास्टर कोही अनि नेता बने, इन्जिनियर डाक्टर मास्टर कोही अनि नेता बने। विद्याभन्दा ठुलो अरू, विद्याभन्दा ठुलो अरू केही छैन जान्नुहोला, विद्याभन्दा ठुलो अरू केही छैन जान्नुहोला। अनुशासन शिष्टता र संस्कारलाई मान्नुहोला, अनुशासन शिष्टता र संस्कारलाई मान्नुहोला। धन्यवाद दिउँ हामी, धन्यवाद दिउँ हामी आयोजना गर्नेलाई, सुरुदेखि अहिलेसम्म योगदान दिनेलाई, सुरुदेखि अहिलेसम्म योगदान दिनेलाई, योगदान दिनेलाई। हस्त, नमस्कार, धन्यवाद।
स्वर्ण महोत्सव सफल भइसकेको छ र आगामी दिनमा कतिपय यहाँ चाहिँ शिक्षा इकाइ प्रमुखले पनि राखिसक्नु भएको छ ती विषयलाई हल गर्नको निमित्त र धेरै जसोले यहाँ कुराहरू राख्नुभएको छ। सकारात्मक कुराहरूलाई कार्यान्वयन गर्दै जाने र फेरि कतिपय कुराहरू छन्, फेरि छलफल गर्दै हल गर्दै जाने कुराहरू नै महत्त्व राख्छ र यो कार्यक्रम भव्यताका साथ सफल भएको छ र आगामी दिनमा यो विद्यालय प्रगतितर्फ लम्किरहोस् भन्दै मेरा शुभकामनाका मन्तव्य यही टुङ्गाउँछु। हस्त।
यस सुवर्ण अवसरको यस ऐतिहासिक क्षणमा यो विद्यालयको उन्नति प्रगति होस्, यस अवसरमा यो शुभकामना टक्राउन चाहन्छु। र हाम्रो संस्था नेपाल राष्ट्रिय युवा सङ्घले पनि यो विद्यालयको उन्नति प्रगतिको लागि आफ्नो ठाउँबाट निश्चित रूपमा सहयोग प्रदान गर्नेछ, यो पनि यहाँ समक्ष राख्ने अनुमति चाहन्छु।
यस विद्यालयको प्रधानाध्यापकज्यूको प्रतिवेदनमा धेरै कुराहरू आएको छ, त्यसैले नै धेरै कुराको प्रतिनिधित्व गर्छ जस्तो लाग्छ मलाई। तर शैक्षिक संस्थाको एउटा धर्म के हुनुपर्थ्यो भने हामी प्रत्येक कक्षाको प्रत्येक विषयको यो अवस्थामा सिकाइ उपलब्धिको हिसाबले यहाँ छौँ, अब यहाँ पुग्ने लक्ष्य छ भनेर त प्रतिवेदनले बोलिदिएको भए अझै सुनमा सुगन्ध हुने थियो। आगामी दिनमा त्यो पुरा होस्, मैले त्यो शुभकामना पनि यहाँबाट व्यक्त गर्न चाहन्छु। अर्को कुरा, मुस्लिम आयोगको अहिलेको माननीय सदस्यज्यू यसै विद्यालयको उत्पादन भन्ने कुरा आयो भने यसै विद्यालयले त्यहाँसम्मका व्यक्तित्व उत्पादन गरेको रहेछ। अर्को कुरा पनि त्यो प्रतिवेदनले उहाँ जस्तै अरू को को मान्छेहरू प्रशासक उत्पादन गर्यो, जनप्रतिनिधि उत्पादन गर्यो, शिक्षक साथीहरू उत्पादन गर्यो अथवा व्यापारिक क्षेत्रमा थुप्रै योगदान गर्न सक्ने व्यक्तित्वहरू उत्पादन गर्यो भनेर पनि खोजी तलासी गरेर त्यो प्रतिवेदनमा राख्न सक्यौँ भने त्यो सान्दर्भिकै हुन्छ, महत्त्वपूर्ण नै हुन्छ जस्तो लाग्छ। यो मुस्लिम समुदायका साथीहरूको बाहुल्यता भएको क्षेत्रमा आउँदै गर्दा मलाई केही कुरा थप भन्ने मन लाग्छ। मैले 39 सालमा जनज्योति माविबाट एसई, तत्कालीन एसएलसी अहिलेको एसई पास गर्दै गर्दा थुप्रै मुस्लिम साथीहरू मसँगै पढेका हुनुहुन्छ र बलकोट, चिरिका, केरुङ्गा, पाली धेरै ठाउँमा सन्धिखर्कै थुप्रै मुस्लिम साथीहरू हुनुहुन्छ। तर अनौठो के लाग्छ भने पढालेखा हुनुहुन्छ, सीमित हुनुहुन्छ, माथि पुग्नु भएको छ, तर फेरि यही समुदायका थुप्रै हाम्रा आदरणीय दाजुभाइ दिदीबहिनीहरूले आफ्ना बालबच्चाहरूलाई 4-5 कक्षा पढाइसकेपछि व्यापारैतिर लगाएको मैले यो जिल्लाका विभिन्न विद्यालयहरूको अनुगमन निरीक्षणको सन्दर्भमा पाउँछु र धेरै ठाउँमा भन्ने गरेको पनि छु। केही मुस्लिम साथीहरू हाम्रा विद्यालयका प्रधानाध्यापकहरू पनि यो जिल्लाभित्र हुनुहुन्छ। त्यो विद्यालयमा गएर बोल्दै गर्दा मेरो सधैँ एउटै भनाइरहन्छ, तपाईँहरूले यो व्यापार व्यवसाय गरेर पैसो कमाएर आत्मनिर्भर हुने कुरामा तपाईँहरूको अभ्यासलाई अरूले अनुसरण गर्नुपर्छ, अनुकरण गर्नुपर्छ। तर त्यही रूपमा पैसा कमाइसकेपछि त्यही व्यापार शिक्षित व्यक्तिले गर्नु र कम पढालेखा व्यक्तिले गर्नुका बिचमा अन्तर हुन्छ। त्यसकारण पढ्ने कुरालाई पहिला प्राथमिकता दिएर पढ्ने कुरामा विद्यार्थी भाइ बहिनीहरूलाई अगाडि बढाउनुहोस्, त्यसपछि मात्रै बल्ल व्यापारमा लगाउनुहोस् भनेर मैले विगतदेखि भन्दै आएको कुरा अहिले पनि दोहोऱ्याउन चाहन्छु। यहाँ मैले चिनेका थुप्रै अग्रज व्यक्तित्वहरू मुस्लिम समुदायका साथीहरू हुनुहुन्छ, तर अरू कुरामा जसरी आत्मनिर्भर भएर आफै कमाएर बाँच्नुपर्छ भनेर उहाँहरूले व्यापार गर्नुहुन्छ, त्यही कुरा शिक्षामा किन नगर्ने? शिक्षा त यस्तो चिज हो जसले तपाईँ हामीलाई यहाँ आउने बनाएको छ, यो शिक्षाकै योगदान हो। यहाँ पाणिनी गाउँपालिकाका जनप्रतिनिधिज्यूहरूलाई देखिनँ मैले, उहाँहरूलाई सुनाउनु पर्ने कुरा मैले भन्ने भन्दा पनि बढी छन्। किन छन् भने साबिकमा 66 सालदेखि 69 सालसम्म साबिकको जिल्ला शिक्षा कार्यालय हुँदै गर्दाखेरि जिल्लाभरकै दरबन्दी मिलान गर्ने काम गर्दै गर्दा त्यो विद्यालय प्रशासन शाखाको शाखा अधिकृतको हैसियतले सबैभन्दा धेरै काम मैले गरेको थिएँ। यहाँ अग्रज हाम्रा हेड सरहरू र शैक्षिक व्यक्तित्वहरूलाई यो कुरा जगजाहेरै छ। तर अहिले सङ्घीयताको विकाससँगै साबिकको जिल्ला शिक्षा कार्यालयको नाम परिवर्तन भएर शिक्षा विकास तथा समन्वय इकाइ हुँदै गर्दा र जिल्ला शिक्षा अधिकारीको पदको नाम इकाइ प्रमुख हुँदै गर्दा त्यो अधिकार सबै स्थानीय तहलाई सुम्पिएको छ। अहिले हामीले प्राविधिक सहयोग र सपोर्ट गर्ने काम बाहेक दरबन्दी मिलान गर्ने भूमिकामा हामी छैनौँ। त्यसकारण पालिका स्तर अथवा स्थानीय तहले त्यो दरबन्दी मिलान गर्नुपर्ने आवश्यकता देखिन्छ। हेड सरको प्रतिवेदनमा भनेअनुसार 6वटा हाम्रो प्राथमिक तहको दरबन्दी छ, एउटा विद्यालय सहयोगी हुनुहुन्छ, एउटा कर्मचारी हुनुहुन्छ, बाल विकासको शिक्षक हुनुहुन्छ भने दुईवटा 6-8 चलेको विद्यालयमा दुईवटा निम्न माध्यमिक तहको राहत अनुदान कोटा मात्रै छ।
अब अहिलेको दरबन्दी मिलान तथा विद्यालय समायोजन कार्यविधि 2076 हेर्ने हो भने निम्न माध्यमिक तह कक्षा 6-8 चलेको विद्यालयलाई प्राथमिक तहको दरबन्दी मिलान गरेर पुल जनाएर निम्न माध्यमिक तह चलेकोमा 4वटा पुर्याउ, किनभने 6-8 चलेको विद्यालयमा निम्न माध्यमिक तहको 4वटा दरबन्दी वा सोही तहको राहत अनुदान कोटा हुनुपर्छ भनेर हाम्रो प्रचलित शिक्षा नियमावली ऐन र त्योसँग सम्बन्धित परिपत्रहरूले बोलेका छन्। त्यसकारण यो पालिकाले दरबन्दी मिलान गर्यो भने मात्रै पनि हाम्रो यो विद्यालय दुईटा राहत अनुदान कोटा वा निम्न माध्यमिक तहको दरबन्दी पाउन योग्यता यसै गरी देखियो। तर त्यसका लागि दरबन्दी मिलान स्थानीय तहले गर्न अनिवार्य छ। त्यसकारण आदरणीय शैक्षिक व्यक्तित्वज्यूहरूलाई मेरो अनुरोध के हो भने सबै मिलिजुली यो दरबन्दी मिलानको कुरालाई प्रायोरिटीमा अगाडि बढाउँ। अब अर्को यो सन्दर्भमा मैले भन्नै पर्ने कुरा के छ भने हाम्रो जिल्लाभरको प्राथमिक तहको दरबन्दी सङ्ख्या भनेको 1155 हो भने प्राथमिक तहको राहत अनुदान कोटा भनेको 232 हो। त्यसकारण अहिले बसाइसराई बढ्दै जानु, जन्मदर घट्दै जानु, यो कारणले साबिकको प्राथमिक तहको 1155 दरबन्दी र 232 राहत अनुदान कोटालाई हाम्रा वर्तमान 1-5 को विद्यार्थी सङ्ख्याले भाग गरेर अनुपात निकालियो भने साबिकमा हाम्रो जिल्लाभित्रका 6वटा स्थानीय तहमध्ये छत्रदेव गाउँपालिकाबाट प्राथमिक तहको दरबन्दी र राहत गरेर 34वटा त्यहाँबाट बाहिरिसकेर 28वटा मालारानी, भूमिका स्थान र शीतगङ्गा गरेर वितरण भइसकेको अवस्था छ भने अब रहेको 28बाट 34 पुग्न रहेको 6वटा प्राथमिक तहको दरबन्दी र राहत यही पाणिनी गाउँपालिका र सन्धिखर्क नगरपालिकाले हाम्रो विभाग स्तरीय अड्डा र मन्त्रालयको निर्देशन बमोजिम उहाँहरूले प्राप्त गर्दै हुनुहुन्छ। यो त अहिलेसम्म त छत्रदेवबाट हाम्रो जिल्लाभित्रका अन्य स्थानीय तहमा मात्रै गएको कुरा हो। तर अब दरबन्दी मिलान गरेर प्राथमिक तहको दरबन्दीलाई निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक तहमा वितरण गरिएन भने हाम्रो जिल्लाका प्राथमिक तहमा कार्यरत शिक्षक साथीहरू दरबन्दीमा करारमा अस्थायी रहे पनि, राहत अनुदान कोटामा रहे पनि र भर्खर थायी हुने साथीहरूलाई यो जिल्ला छोडेर अरू जिल्लामा स्थानान्तरण भएर जान पर्ने जोखिम निम्तिरहेछ। त्यसकारण पनि यो मञ्च मार्फत यो सबै स्थानीय तहमा खबर पुगोस् भन्ने हिसाबले दरबन्दी मिलान अनिवार्य छ, जरुरी छ। होइन भने हाम्रा जिल्लाका प्राथमिक तहमा कार्यरत शिक्षक साथीहरू दरबन्दी सहित, राहत सहित र अस्थायी आफ्नो करार दरबन्दी सहित जिल्ला बाहिर गएर सेवारत हुनुपर्ने जोखिम निम्तिरहेको छ। तर निम्न माध्यमिक तह, माध्यमिक तह र उच्च माध्यमिक तहमा फेरि आधा कम दरबन्दी रहेको, राहत अनुदान कोटा रहेको हुनाले यदि दरबन्दी मिलान गरेर फुल जनाएर निम्न माध्यमिक, माध्यमिक र उच्च माध्यमिक तहमा पठाइयो भने जिल्लाबाट शिक्षक साथीहरू बाहिर जान पर्ने जोखिमबाट बच्ने पनि त्यत्तिकै सम्भावना छ। तर हामीमा त्यो अधिकार रहेन, स्थानीय तहले दरबन्दी मिलान गर्न पर्यो, यो अनुरोध गर्न चाहेँ। र अर्को कुरा, मुस्लिम समुदायका विशेष गरी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र समुदायका मान्छेहरू धेरै रहेको अवस्थामा यहाँहरूले जसरी आफ्नो खुट्टामा आफै उभिनुपर्छ, व्यापार गरेर कमाएर खानुपर्छ भन्ने मान्यता बोक्नु भएको छ, त्योभन्दा माथि उठेर कम्तीमा शिक्षालाई प्रायोरिटीमा राख्ने, प्राथमिकतामा राख्ने र हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पढाइदिनका निम्ति बढी लगानी गर्नुहोस् भनेर यो मुस्लिम समुदायका साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अर्को कुरा, विद्यालयको निरन्तर एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै अनि मुस्लिम आयोगका सदस्यज्यूलाई मेरो अनुरोध के हो भने यो मुस्लिम समुदायको उत्थानका निम्ति कम्तीमा जनचेतनामूलक कार्यक्रम यो गाउँमा मात्रै होइन, यो पालिकामा मात्रै होइन, मुस्लिम समुदायको बाहुल्यता रहेका सबै ठाउँमा कार्यक्रम ल्याइदिएर हाम्रा साथीहरूमा चेतना भरेर अहिले शिक्षाको स्थिति जे हो त्योभन्दा माथि उठाउनका निम्ति यहाँलाई यो सन्देश केन्द्रसम्म पुर्याइदिएर अगाडि बढाइदिनुका निम्ति समेत हार्दिक अनुरोध गर्दै जे जति यहाँ पुरस्कार अझै कतिपय बाँकी छन्, कतिपय सम्मानित हुनुभएको छ, यो विद्यालयलाई स्थापना गरेर यहाँसम्म ल्याइ पुर्याउनु हुने पूर्व प्रधानाध्यापकज्यूहरू, शिक्षक मित्रहरू, आदरणीय जनप्रतिनिधिज्यूहरू र जे जे लगानी गरेर यो विद्यालयमा तन मन र धन पसिना बगाएर यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु हुने जति पनि अग्रज व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरू सबैमा हार्दिक श्रद्धा प्रकट गर्दै, सम्मान गर्दै यो कार्यक्रम भव्य एवं सफल, सभ्य रूपमा सफल रहोस् भन्ने शुभकामना समेत व्यक्त गर्दै आगामी दिनमा यहाँ हेड सरको प्रतिवेदनले माध्यमिक तह चलाउने खालको कुरा अध्यक्षज्यूको मनसायले त्यो कुरा देखायो। तर मैले यसैमा के जोड्न चाहेँ भने बाल विकासदेखि 8 कक्षासम्म चलेको विद्यालय यसै पर्याप्त छ जस्तो लाग्छ अहिलेको यो जनशक्ति स्रोत साधन र विद्यार्थी सङ्ख्या हेर्दा। त्यो भनेर फेरि 9-10 नखोल्नुहोस्, मेरो त्यो मनसाय होइन। तर 9-10 खोल्दै गर्दा माध्यमिक तहमा कम्तीमा विषयगत 5 जना शिक्षक साथीहरूलाई निजी स्रोतमा व्यवस्था गर्न सकौँला कि नसकौँला, 35-40 जना विद्यार्थी प्रत्येक कक्षामा 9 र 10 मा पुर्याउन सकौँला कि नसकौँला, यी समेत भोलि पर्न सक्ने सम्भावित समस्यालाई समेत ध्यानमा राखेर स्मुथली चल्छ भने खोल्नुहोस्। हामी पनि, म अब माघ 25 मा अनिवार्य अवकाश भएर यहीँ बस्ने मान्छे हो, म कोही सहर बजार जानेवाला छैन, मेरो सहर बजारमा केही पनि छैन। त्यसकारण अनुभवीको हैसियतले, दारी कपाल फुलेको हिसाबले र शिक्षामा लामो समय बिताएको हिसाबले सम्पर्कमा रहनुभयो भने प्राविधिक सल्लाह र सुझाव त मैले पनि दिने नै छु। तथापि माघ 25 गतेबाट 58 वर्ष उमेर हदका कारण मेरो पनि अनिवार्य अवकाश हुँदैछ। त्यो समेत यहाँहरूमाझ अनुरोध गर्दै, जानकारी गराउँदै यो विद्यालयको निरन्तर एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै मेरो यो छोटो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
मूलत 50औं वर्ष अहोरात्र यो ठाउँका आम जनसमुदायहरू खटेर यो विद्यालय यहाँसम्म पुर्याइदिएर यो मञ्चमा बोलाउने वातावरण बनाइदिनु भएकोमा त्यो धर्मशालाबाट सुरु गर्नेदेखि लिएर आजका सम्पूर्ण अग्रजहरूमा म एकमुष्ट नमन अर्पण गर्न चाहन्छु र यो स्कुलको उत्तरोत्तर भविष्यको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यो स्वर्ण जयन्ती महोत्सवले यहाँका विद्यार्थीहरूको शैक्षिक स्तर जाज्वल्यमान बनोस्, यो कामना गर्न चाहन्छु। यस्तो सँगसँगै यो स्कुलका समस्याहरूको विषयमा, समाधानहरूको विषयमा मेरो मुखबाट बोल्दा त्यो अलि अपुरो हुन्छ जस्तो लाग्छ। त्यसकारणले यहाँको प्रले आफ्नो प्रतिवेदनमा व्यक्त गर्नुभएका कुराहरू, त्यसपछि गएर शिक्षा समन्वय इकाइ अर्घाखाँचीका प्रमुखज्यूले पूरक रूपमा राख्नुभएका आफ्ना भनाइहरू, त्योभन्दा पनि महत्त्वपूर्ण यहाँ दैनन्दिन पठन पाठनमा कति अवरोध, कति समस्या झेलेर यो अवस्थासम्म आउन तपाईँले भूमिका निर्वाह गर्नुभएको छ। अभिभावकजन, शिक्षक साथीहरू र व्यवस्थापन समितिलाई जति बढी थाहा छ मलाई त्यो हुने कुरो भएन। त्यसकारणले उहाँहरूका दुःखमा म पनि साथ लाग्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यस्तो सँगसँगै यहाँ बोर्डिङका पनि कुराहरू आए। एकजना मित्रले यही बाटोबाट चाहिँ बोर्डिङमा चाहिँ पढ्न जान्छन् यहाँका विद्यार्थीहरू भनेर भन्नुभयो। हाम्रो मानसिकता के बन्यो भन्नुहुन्छ भने बोर्डिङमा अत्यन्तै राम्रो पढाइ हुन्छ, त्यस कारणले बोर्डिङमा पठाउनुपर्छ भन्नुको अर्को अर्थ के पनि हो भने सरकारी स्कुलमा राम्रो पढाइ हुन्न, शिक्षकहरूले राम्रो पढाउँदैनन् भन्न खोजेको पनि हो। यो कुरा यो चुनौतीको रूपमा यहाँका शिक्षक साथीहरूले जुन मेहनत गरिरहनु भएको छ, त्यो मेहनतलाई अझै फलदायी बनाउन म शुभेच्छा प्रकट गर्न चाहन्छु। सँगसँगै अब आज कैयौँ यो शिक्षा सम्बन्धी ऐन नियमहरू बने, कार्यविधिहरू बने, तर शिक्षाको स्तर उही छ। यस्तो किन हुन्छ? यस्तो किन हुन्छ? यहाँ पढेका विद्यार्थीहरू +2 गरिसकेपछि विदेश मात्रै हानिने कारण के हो भन्ने विषयमा जहिलेसम्म खोजिँदैन तबसम्म यो शिक्षाको अर्थ रहने पनि छैन, शिक्षाले कुनै परिणाम पनि दिने छैन। यो सिलसिलामा एकजना प्रबुद्ध व्यक्तित्वले के भन्नुभएको थियो मलाई भने, चिबेकमा चाहिँ एउटा सिटिबिटी छ, एउटा जुन प्राविधिक शिक्षालय छ, त्यो शिक्षालयमा उत्पादन अथवा त्यो शिक्षालय चलिरहँदा एउटा फ्याकल्टी नै बन्द भएछ।
यस्तो भएपछि कहाँ चाहिँ विद्यालयहरू धान्न सकिन्छ भन्ने कुरा गर्नुभयो। मलाई के उदेक लाग्यो भन्नुहुन्छ भने त्यो प्राविधिक शिक्षालयबाट उत्पादन भएका विद्यार्थीहरू कति खपत गर्ने नीति बनाउनु भयो उहाँहरूले। जब खपत हुने नीति बन्दैन तबसम्म ती फ्याकल्टीहरू चल्दैनन्। त्यसकारणले खपत गर्न नखोज्ने, खपत गर्ने नीति बनाउन नखोज्ने, खपत गर्ने योजना ल्याउन नसक्ने अनि फ्याकल्टी बन्द भयो भनेर चाहिँ दुखेसो पोखेर अर्थ लाग्दैन। त्यसकारण हामी केमा मात्रै चाहिँ अहिलेसम्म लागेका छौँ भन्नुहुन्छ भने हाम्रो पार्टीको त्यहाँ अध्यक्ष बनाउनु पर्छ, हाम्रो पार्टीको त्यहाँ प्र बनाउनु पर्छ, हाम्रो पार्टीको मास्टर राख्नुपर्छ, त्यहाँ एउटा कार्यालय सहयोगी पनि हाम्रा पार्टीको चाहिन्छ है। अब भन्न थालेपछि शिक्षा कस्तो हुन्छ यो विषयमा हामी सबैले एकपटक पुनश्च हाम्रो दिमागलाई फेरि फर्काएर हेर्न जरुरी छ। त्यसो भएको हुनाले अघि एकजना नाइनले राम्रो प्रगति गर्नुभएको रहेछ, इङ्ग्लिसमा फरर आफ्नो चाहिँ एउटा त्यो शुभकामना मन्तव्य राखिन्। ती नाइनलाई अझै उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। त्यसमा सँगसँगै उतना अमेरिकाको भाषाको लागि हामीले यत्रो मेहनत गरिरहेछौँ, तर यही देशमा उत्पादित भएको संस्कृत भाषाको पनि खोजी गरे भए अझ कति खुसी हुने थियौँ होला हामी। यहाँ हाम्रो अपुग भइरहेछ कि गोरेहरू आएर संस्कृतको अनुसन्धान गरिरहेछन् आखिर यसभित्र के छ भनेर, अनि हामी चाहिँ उहाँ अमेरिकाको खोजिरहेछौँ। यो के हुन्छ? पूर्वकाले पश्चिमको खोज्ने, पश्चिमकाले पूर्वको खोज्ने मात्रै हुन्छ कि के हुन्छ? यो बडो अचम्म विषय छ नि त। त्यस कारणले यसमा पनि ख्याल गर्न जरुरी छ। अनि मैले चाहिँ के जाने भन्नुहुन्छ भने अहिले पनि त्यसैको वरिपरि यो शिक्षा घुमिरहेको छ। कपुरी क थोप्ले ख हुँदै ज्ञानी ज्ञेसम्म पुगेको छ। त्यो ज्ञानी ज्ञेमा जोगीको तस्बिर राखेर त्यो जोगी चाहिँ ज्ञानी हुन्छ भनिएको छ। अनि त्यो जोगीले 10 घर मागेर खान्छ, भिक्षा दिने दानीहरू चाहिँ अज्ञानी हुन्छन्, त्यही भिक्षा मागेर खाने चाहिँ जोगी ज्ञानी हुन्छ भनेर पढाइएको छ। अनि यसले कस्तो शिक्षा, कस्तो जनशक्ति उत्पादन गर्छ, एकपटक यता पनि फर्किन पर्छ कि। त्यति मात्रै होइन, यो हामीले पढ्दा पनि त्यस्तै थियो। अनि मामा आए घोडा, माइजू आइन डोली, पापा ल्याइन सोली, काफलगेडी कुटुक, निदाइ जाउँ लुटुक, के के हो के के हो। अनि मामा आए घोडा हुन त अहिले त हामीले गाडी पनि राख्न थालेका छौँ, फेरि त्यो अलि बढी होला। त्यो हामीले पढ्दाखेरिको त्यो मामा आए घोडा कसको शिक्षा हो? बासी आटो खान नपाएर मुईसित बासी आटो मुछेर तपाईँको चाहिँ 2 घन्टा 3 घन्टा पढेर चाहिँ के अरे स्कुल पढ्न जाने हामीहरूले अनि त्यो दिनका पाथीका पाथी खाने घोडो पाल्न सक्ने हाम्रो हैसियत थियो कि थिएन? माइजू डोलीमा आउँदाखेरि 4-6 जना चाहिँ नोकर चाकर छन् भनेको कि होइन? हामी त्यो लेभलका मान्छे हौँ कि होइनौँ? हामी त्यो लेभलका मान्छे होइनौँ। हामीले त स्वच्छ खाना पाउनुपर्छ भन्नु पर्थ्यो। अनि हामीले स्वच्छ के अरे हाम्रो भाषा हाम्रो स्तरको चाहिँ शिक्षा पाउनुपर्छ भन्नु पर्थ्यो। त्यो त हामीले भनेनौँ। कसको शिक्षा पढाएर रहेछौँ? न नोकर चाकर राख्न सक्ने, न चाहिँ घोडा पाल्न सक्ने, त्यो स्तरका मान्छेहरूले कसको शिक्षा पढिदिइरहेको रहेछौँ त हामीले भन्दा अरूकै शिक्षा पढिदिएर हामी होलफस्ट भइरहेको रहेछौँ। अनि अरूको शिक्षा पढिदिएर होलफस्ट हुँदै गर्दा अनि यो देशको जनशक्ति कस्तो हुने त? त्यसकारणले म समग्रमा के भन्न चाहन्छु भने एकपटक हाम्रो यो पुरानो मानसिकतालाई चेन्ज गरेर, यसलाई चेन्ज गर्नको निमित्त म एउटा कुरा थप्न चाहन्छु अझै, यहाँ समय छैन, मलाई चिट दिइसक्नु भएको छ। हामी 8 दिन पालिकामा धरना बसेर शैक्षिक जगतको विषयमा, शैक्षिक क्षेत्रको विषयमा कैयौँ कुराहरू त्यहाँ सम्झौता गरेका छौँ। त्यो शैक्षिक क्षेत्रको विषयमा मात्रै गरेका छैनौँ, हामीले यो पालिकाभित्रका यावत समस्याहरूको विषयमा त्यहाँ वार्ता, छलफल र सहमति गरेका छौँ। तर त्यो पालिका हामीले सम्झौता गरेको 1.5 महिना जति हुन लाग्यो, 3 महिनाको अवधि छ। फाउनदेखि फेरि हामीले चाहिँ सर्लङ्ग सुत्नुपर्ने भएको छ। तर हिजोको भन्दा अवस्था लाचार अवस्था हामीले देखिरहेका छौँ। ती कुराहरू लागू गर्ने होइन, ती कुराहरूलाई अझै बढावा दिने, ती पुराना कुराहरूलाई अझै चाहिँ महत्त्व दिएर चाहिँ काम गर्न खोजेको हामी देखिरहेका छौँ। त्यसकारणले म यसमा एउटा कुरा अझै के थप्छु भने शिक्षाको कुरा छ नि, शिक्षाको कुरा पालिका के अरे शाखासँग कुरा गर्दा 3 थरी चाहिँ शिक्षा ऐन छ भन्ने कुरा भए, एउटा ऐन सङ्घीय ऐन छ अरे, एउटा प्रादेशिक ऐन छ अरे, एउटा स्थानीय ऐन छ अरे। अब म भन्छु त्यहाँ धेरै जसो हेर्दाखेरि एकाध बाहेक 8 कक्षा पढेका, एसएलसी फेल भएर चाहिँ तास खेल्न हिँडेका, अनि कता कति मात्रै एसएलसी पास भएका मान्छे कार्यपालिका अनि त्यसपछि वडा अध्यक्ष भएका ठाउँमा शिक्षा नीति कस्तो बन्छ त्यहाँ? अनि त्यो बन्ने शिक्षा नीति सङ्घीय ऐनसित बाजिन्छ कि बाजिँदैन? अनि त्यो सङ्घीय ऐन अनुसार काम गर्न केले रोक्छ तपाईँहरूलाई? हामीले यो कुरा पनि उठाएका छौँ। पालिकामा एउटा परिचय राख्नुहुन्छ, उसलाई साँझ एउटा बाइक दिनुहुन्छ, तेल दिनुहुन्छ। तपाईँहरू शिक्षकहरूले अहिलेसम्म तपाईँहरू घर घर र स्कुल गर्दा कुनै दिन तेल पाउनु भएको छ, कुनै दिन गाडी पाउनु भएको छ? पाउनु भएको छैन नि त। यो लाचार पालिकाले शैक्षिक क्षेत्र चेन्ज गर्ने हैसियत राख्छ? राख्दैन। त्यसकारण अझै कति वर्ष, अझै कति वर्ष हामीले यो दुःख पाउनु पर्ने हो। यो चाहिँ अब तपाईँ हामीले एकपटक मनन गर्नुपर्नेछ। तर पनि आज यो 50औँ वर्षको स्वर्ण महोत्सव जयन्तीमा मलाई यहाँ बोलाउनु भयो, मलाई यो माइक समेत दिनुभयो। तपाईँहरू सबै लगायत यहाँ दुःख कष्ट गर्ने तपाईँहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै मैले आफ्ना भनाइहरू यहीँ अन्त गर्ने अनुमति माग्दछु। हस्त धन्यवाद, अभिवादन।
मैले यो अवसरमा, यो स्वर्ण महोत्सवको अवसरमा यो विद्यालयको निरन्तर उत्तरोत्तर प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो विद्यालयको शैक्षिक गुणस्तर लगायत भौतिक पूर्वाधारमा निरन्तर सुधार भएको देख्न पाइयोस्। यो स्वर्ण महोत्सव मनाउँदै गर्दा विद्यालयको गुणस्तरमा अझै बढी सुधार होस् भन्ने अपेक्षा गर्न चाहन्छु। र अन्तमा तपाईँहरूले मलाई यहाँसम्म बोल्ने एउटा मौका दिनुभयो। यो मौका दिनुभएकोमा विद्यालय परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै मेरा शब्दहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
श्री अर्भका आधारभूत विद्यालयको 50औं स्वर्ण जयन्ती तथा सम्मान कार्यक्रमका अध्यक्ष महोदय, यो स्वर्ण जयन्ती र महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुनुभएका पाणिनी गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, विशिष्ट अतिथिको रूपबाट उहाँ सहभागी हुनुभएको छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा पाणेना गाउँपालिकाका प्रशासकीय अधिकृतज्यू र वडा नम्बर 8 का अध्यक्षज्यू, यस विद्यालयका पूर्व अध्यक्षज्यूहरू र यहाँ सहभागी हुनुभएका पूर्व शिक्षकहरू, वर्तमान शिक्षकहरू, विभिन्न समितिका सदस्यहरू, अभिभावकहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मीहरू र विद्यार्थी भाइ बहिनी लगायत सम्पूर्ण सबै उपस्थितिहरूमा मेरो तर्फबाट, आयोगको तर्फबाट सबैलाई नमस्कार, सलाम अलैकुम, गुड इभिनिङ। म सर्वप्रथम आयोजकलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि उहाँहरूले यो ऐतिहासिक कार्यक्रमको आयोजना गर्नुभयो र गर्न सफल पनि हुनुभयो। मलाई याद छ, छिमेकी बलकोटको स्कुलमा कार्यक्रम मनाउँदाखेरि कहिले होला हाम्रो गाउँपालिकामा भन्ने मनमा कौतूहलता छाएको थियो। आज यो विद्यालयको व्यवस्थापन कमिटीले जुन साहस गर्यो, जुन हिम्मत गर्यो, जुन एउटा नमुनाको रूपबाट यो महत्त्वपूर्ण कार्यक्रम गर्न सफल हुनुभएको छ, यसको लागि म मेरो तर्फबाट र आयोगको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यो यस्तो किसिमको कार्यक्रम अरूलाई पनि गर्नको लागि उहाँले एउटा नमुनाको रूपबाट आदरणीय अध्यक्षज्यू र उहाँको टिम एउटा नमुनाको रूपबाट नमुना बन्न सफल हुनुभएको छ, त्यसको लागि पनि म उहाँलाई धन्यवाद दिन चाहन्छु।
व्यवस्थापन समितिका अध्यक्ष तथा अहिलेको कार्यक्रमका अध्यक्ष भाइ शौकत अलीसँग विगत धेरै समयदेखि मेरो साझामा भलाकुसारी भइरहन्थ्यो। हामी यो अर्भका आधारभूत स्कुलको 50औं स्वर्ण जयन्ती हामी मनाउन गइरहेका छौँ। यसलाई कसरी मनाउने होला, कसरी यो आकर्षक हुन सक्छ, कसरी यो राम्रो हुन सक्छ भन्ने बारेमा भलाकुसारीहरू हुने गरेको थियो। उहाँको चाहना रहेको थियो आफ्नै उत्पादन सकभर यसै स्कुलबाट पढेका, यसै स्कुलका पूर्व विद्यार्थीहरू अथवा यही स्कुलको पूर्व व्यवस्थापन समितिमा रहेका अथवा यो स्कुलको जग बसाल्न महत्त्वपूर्ण सहयोग गरेका अथवा यो स्कुललाई यहाँसम्म ल्याउन महत्त्वपूर्ण सहयोग गरेका अभिभावकहरू मध्येबाट नै उहाँहरूलाई बोलाएर नै कार्यक्रम गर्न अझ राम्रो होला कि भन्ने किसिमको सोच उहाँहरूमा र भाइ शौकत अलीमा रहेको मैले पाएँ। र उहाँसँग यी भलाकुसारी गर्दाखेरि र उहाँको चाहना पनि के रहेको थियो भने सकभर यही स्कुलको पहिलो व्यवस्थापन समितिमा रहेको यो स्कुल यहाँसम्म ल्याउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका र अहिले राज्यको सातौँ तहमा पुग्न सफल हुनुभएका सुदूरपश्चिमका माननीय नजिर मियाज्यूलाई चाहिँ ल्याउने उहाँको प्रयास रहेको थियो र उहाँसँग कुराकानी पनि भएको थियो। तर उहाँको कार्यव्यस्तता र टेक्निकली समस्याको कारणले गर्दाखेरि उहाँ आज यो महत्त्वपूर्ण कार्यक्रममा आउन सक्ने अवस्था रहेन र उहाँले यो महत्त्वपूर्ण कार्यक्रममा चाहिँ शुभकामना पनि पठाउनु भएको छ। म उहाँको शुभकामना यहाँहरूलाई टक्र्याउन चाहन्छु। र त्यसपछि अब के गर्ने भन्ने बारेमा चाहिँ भलाकुसारी कुराकानीहरू चाहिँ गर्दाखेरि सकभर उहाँले यसै स्कुलबाट उत्पादित, यसै स्कुलबाट पूर्व विद्यार्थीहरूलाई नै प्रायोरिटी चाहिँ दिएर कार्यक्रम गर्दा राम्रो हुन्छ भन्ने जुन भावना रह्यो, आज त्यही भावना स्वरूप हालाकि यो जिल्लामा माननीय सांसदहरूको कमी छैन। हाम्रो गाउँपालिकाको अध्यक्ष स्वयं उपस्थित हुनुहुन्छ र यहाँ प्रमुख अतिथिको हुने लायकको चाहिँ थुप्रै धेरै हुनुहुन्छ। तैपनि आफ्नो स्कुल, आफ्नो जन्मठाउँ र आफ्नो स्वउत्पादित क्षेत्रलाई महत्त्व दिएर उहाँले मलाई एउटा प्रमुख अतिथि, उहाँ र उहाँको टिमले एउटा प्रमुख अतिथिको महत्त्व दिएर मलाई बोलाउनु भएकोमा म फेरि पनि भाइ शौकत अली र उहाँको सम्पूर्ण टिमलाई मेरो तर्फबाट, आएको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छु। धन्यवाद दिइसकेपछि म उहाँहरूको यो उहाँहरूको, यो हाम्रो र यो मेरो स्कुललाई, यो स्कुलमा जुन आज हामी 50औं स्वर्ण जयन्ती हामी मनाउन गइरहेका छौँ, यसको शुभ अवसरमा सर्वप्रथम म हार्दिक शुभकामना दिन चाहन्छु। यो स्कुलको आगामी दिनमा राम्रो प्रगति हुँदै जाओस् र आगामी दिनमा यहाँहरूले प्रस्तुत गरेको प्रगतिको बाटोमा यो स्कुल अगाडि बढ्दै जाओस्, म हार्दिक शुभकामना दिन चाहन्छु। र आजको यो कार्यक्रममा सायद म सहभागी हुन नपाएको भए मैले ठुलो मौका गुमाउने रहेछु भन्ने मैले कुरो अहिले चाहिँ महसुस गरिराखेको छु। आज यो विशाल, आज यो राम्रो, आज यो एकदम पवित्र ठाउँमा आज मैले एकै ठाउँमा मेरा गुरुहरू मैले देख्न पाएँ। यो स्कुलका व्यवस्थापन समितिका पूर्व अध्यक्ष र सदस्य सम्पूर्ण टिमहरूलाई मैले देख्ने अवसर चाहिँ पाएँ। र यही मेरो ठाउँ, यो मेरो गाउँ, यो मेरो क्षेत्रको यहाँको ढुङ्गा माटोसँग पनि मैले साइनो जोड्ने एउटा शुभ अवसर मैले चाहिँ प्राप्त गरेँ र मलाई यो अवसर दिएकोमा यहाँहरूले पुनः म फेरि हार्दिक धन्यवाद दिन चाहन्छु। आजको दिन आज मेरो चाहिँ दुई दुईटा कार्यक्रमहरू जुधिराखेका थिए।
पोखरामा हामी माननीय एउटा चाहिँ समुदाय आयोगका सदस्यहरूको बिचमा एउटा चाहिँ विचार गोष्ठीको कार्यक्रम रहेको थियो। आज ती कार्यक्रमहरू भन्दा यो ठाउँ, यो गाउँ, यो आजको यो कार्यक्रम मेरो लागि महत्त्व थियो र मैले महत्त्व दिएँ र मैले महत्त्व दिनु पनि पर्छ। र म आज यसरी आएर यसरी आउनमा चाहिँ एउटा सफलता मिलेकोमा म आफूले आफूलाई पनि भाग्यमानी चाहिँ ठानेको छु। शिक्षाको महत्त्व के हो मैले भनिरहनु परेन। यो स्कुलको समस्याहरू के के रहेछन् मैले भनिरहनु परेन। यो वडाको अवस्था के छ मैले भनिरहनु परेन। यो गाउँपालिकाको अवस्था के छ मैले भनिरहनु परेन। र शिक्षाको लागि यो स्कुलमा शिक्षाको के समस्या रहेको छ, शिक्षाको समाधानको बारेमा के रहेछ भन्ने बारेमा मैले भनिरहनु परेन। मेरा पूर्ववक्ता धेरै साथीहरूले, मेरा पूर्ववक्ता जिम्मेवार साथीहरूले धेरै कुराहरू भनिसक्नु भएको छ। ती कुराहरूमा म सहमति जनाउँछु, ऐक्यबद्धता जनाउँछु र उहाँहरूले भनेका कुराहरू चाहिँ पुरा होउन् भन्ने म चाहिँ शुभकामना व्यक्त पनि गर्न चाहन्छु। आज यदि कुनै पनि समाजको विकास गर्नु छ, कुनै पनि मुलुकको विकास गर्नु छ, कुनै पनि व्यक्तिको व्यक्तित्वको विकास गर्नु छ भने त्यो विकासको एक नम्बर चिज भनेको शिक्षा नै हो। जबसम्म शिक्षाको विकास हुन सक्दैन तबसम्म हामीले कुनै पनि कुरामा चाहिँ विकासमा अगाडि बढ्न सक्दैनौँ। आजको युग टेक्निकल युग रहेको छ, आजको युग वैज्ञानिक युग रहेको छ, आजको शिक्षाको विकासले शिक्षाकै then रहेको छ। आज संसारलाई आज एउटै घरमा जोड्न चाहिँ टेक्नोलोजीले सफल भएको छ। आज चन्द्रमा, मङ्गल ग्रह लगायत सबै ठाउँलाई आज बस्ती बनाउन सक्ने सम्भावना पनि चाहिँ रहेको छ। यी सबैको कारण शिक्षाको विकास रहेको छ। सायद आज यो स्कुल नभएको भए, सायद यो स्कुलमा मैले शिक्षा लिन नपाएको भए, सायद मेरा गुरुहरूले मलाई चाहिँ शिक्षा दिन नसकेको भए, सायद म यो स्कुलसँग साइनो जोड्न नपाएको भए आज मैले यो अवसर पाउने थिएन। आज तपाईँ हामीले यो अवसर पाउने थिएनौँ। आज यो स्वर्ण अवसर हो, तपाईँ हामी बिचको एउटा भलाकुसारी गर्ने अवसर हुने थिएन। यसको मेन मुख्य कारण भनेको शिक्षा नै हो। शिक्षाको विकासले नै समाजको विकास हुन्छ, टोलको विकास हुन्छ, व्यक्तिको विकास हुन्छ, मुलुकको विकास हुन्छ। त्यस कारणले हामीले शिक्षाको लागि महत्त्व दिनुपर्ने आवश्यकता छ। हामी एउटा रोटी खाउँ तर बालबालिकालाई उच्च स्तरको गुणस्तर शिक्षा दिउँ। आज मलाई धेरै खुसी लाग्यो। आज यो अर्घाखाँची जिल्लाको पाणेरी गाउँपालिकाको अर्भकाको स्कुलमा ती साना भाइ बहिनीहरूले उच्च ठाउँको बोर्डिङ स्कुलमा पढ्ने ती विद्यार्थीहरूभन्दा पनि अझ फर्स्ट क्लास, अझ स्पष्ट, अझ प्रष्ट रूपमा चाहिँ इङ्ग्लिसमा फरर आफ्नो कुराहरू चाहिँ राख्न पाउँदा मलाई गर्व भएको छ। मेरो ठाउँ, मेरो स्कुल काठमाडौँको उच्च स्तरको स्कुलभन्दा कम छैन भन्ने कुरा मलाई महसुस भएको छ। यसको लागि म यो विद्यालय परिवारलाई हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँ हामी सबैजना मिलेर यो स्कुललाई अझ अगाडि बढाउँ, शिक्षालाई अझ अगाडि बढाउँ। आज तपाईँहरूले अभिभावकहरूको हौसला बढाउनु भएको छ। आज यो 50औं स्वर्ण जयन्तीको मनाएर पूर्व व्यवस्थापन समिति अध्यक्षहरूको हौसला बढाउनु भएको छ, अभिभावकहरूको हौसला बढाउनु भएको छ। आज पूर्व शिक्षक, वर्तमान शिक्षक सबैको हौसला बढाउनु भएको छ। साँच्चै नै समाजमा हामीले काम गरेपछि सम्मानित भइदो रहेछ, समाजले मान्दो रहेछ, इज्जत पाउँदो रहेछ, मान मर्यादा प्रतिष्ठा हुँदो रहेछ भनेर तपाईँहरूले एउटा तागत, एउटा शक्ति यहाँहरूले एउटा चाहिँ दिने काम गर्नुभएको छ। एउटा अझ ऊर्जाशील बनाउने काम विद्यार्थीलाई मात्र होइन, शिक्षकहरूलाई, विशिष्ट अतिथिहरूलाई र विद्यालय व्यवस्थापन समितिहरूलाई पनि यहाँहरूले एउटा ऊर्जा दिने काम गर्नुभएको छ, हौसला दिने काम चाहिँ गर्नुभएको छ, एउटा शक्ति प्रदान चाहिँ गर्ने काम चाहिँ गर्नुभएको छ। यसको लागि म पुनः यहाँहरूलाई धन्यवाद दिएर धेरै कुराहरू भनिरहने पर्ने आवश्यक नरहेको र धेरै कुरा आइसकेको कारणले आज मलाई यो मेरा आदरणीय गुरुहरूको माझमा, आदरणीय अभिभावकहरूको माझमा, मेरा यी टोल छिमेकहरूको चाहिँ माझमा आज यो 50औं स्वर्ण जयन्तीको यो एउटा भव्य र सभ्य कार्यक्रमको आयोजना गरेर यो सुवर्ण अवसर दिनुभएकोमा भाइ शौकत अली लगायत यहाँको टिमलाई हृदयदेखि धन्यवाद चाहिँ दिन चाहन्छु। र यहाँको कामको, यहाँको मिहिनेतको, यहाँको यो आर्ट, यो एउटा चाहिँ यो महत्त्वपूर्ण परिश्रमको उच्च मूल्याङ्कन गर्दै यहाँहरूले कामको लागि अझ जोसका साथ, होसका साथ बलियो रूपबाट अगाडि चाहिँ बढाउनुको लागि यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र यो स्कुलको, यो पालीको, यो पाणिनीको, यो जिल्लाको शिक्षा लगायत स्वास्थ्य, आर्थिक सबै क्षेत्रमा चाहिँ उत्तरोत्तर प्रगतिको शुभकामना चाहिँ दिन चाहन्छु र आफ्नो सानो शुभकामना मन्तव्य यही अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद, सबैको जय होस्।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, उहाँले यस विद्यालयको बारेमा धेरै कुरा गरेर शुभकामना दिनुभएको छ। म यसै विद्यालयमा पढेर आज प्रवक्ता बन्न सफल भएको छु। साथै यस विद्यालयमा पठन पाठन गराउने शिक्षकहरू, विद्यालय व्यवस्थापन समितिका टिमहरू कुनै कमजोरी छैन। काठमाडौँको विद्यालयभन्दा यस पाणिनीमा पढाउने शिक्षकहरूको योगदान ठुलो रहेछ। जबकि विद्यार्थीहरूले फरर इङ्ग्लिसमा भनेर आफ्नो स्पिच यहाँ गए भनेर उहाँले भन्नुभएको छ। आगामी दिनहरूमा यो विद्यालयमा गर्नुपर्ने कुनै पनि काम कमी गर्नु परेमा मबाट कुनै पनि काम गर्ने छैन, सहयोग गर्नेछु भन्दै प्रतिबद्धता जाहेर गरेर यहाँबाट आफ्ना भनाइहरू राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ।
प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अग्रज व्यक्तित्वहरू, अभिभावकज्यूहरू, शिक्षक कर्मचारीज्यूहरू, प्यारा भाइ बहिनीहरू लगायत विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण यस विद्यालयको तर्फबाट हार्दिक नमस्कार गर्दछु। यस संस्थाको स्वर्ण जयन्तीलाई सफल बनाउन आर्थिक सहयोग गरी महत्त्वपूर्ण भूमिका खेल्नुहुने सहयोगी दाताज्यूहरू, स्थापना कालदेखि यहाँसम्म आइपुग्दासम्म शिक्षाको ज्योति छर्ने शिक्षक शिक्षिकाज्यूहरू, सही मार्गदर्शन गर्दै विद्यालयलाई अगाडि बढाउन सहयोगी भूमिका खेल्ने हालसम्मका विवेशका अध्यक्ष लगायत सदस्यज्यूहरूलाई म स्मरण गर्न चाहन्छु, किनकि तपाईहरूको उच्च योगदानले संस्था आज यो स्थानमा छ। यस स्वर्ण जयन्तीलाई सफल बनाउन विभिन्न विभागमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने शिक्षक साथीहरू साथै यस कार्यक्रमलाई शोभायमान बनाउन सांस्कृतिक जिम्मेवारी सम्हाल्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद गर्दछु। म पुनः स्मरण गराउन चाहन्छु कि यस संस्थाको विविध समस्याहरू उजागर भइसकेको छ। संस्थाको विविध समस्याहरू समाधानका लागि ड्यासमा आसीन प्रमुख अतिथि लगायत विशिष्ट अतिथि र अतिथिज्यूहरूको ध्यानाकर्षण चाहन्छु। यस विद्यालयको भौतिक पूर्वाधार विकासमा यहाँहरूको सक्दो सहयोग हुनेछ भन्नेमा पूर्ण आशावादी छु। आदरणीय अभिभावकज्यूहरू, बालबालिका भनेका काँचो माटो सरह हुन्। बालबालिकालाई जस्तो संस्कार सिकायो त्यस्तै बानीको विकास हुन्छ। विद्यार्थीहरूले विद्यालयमा त्यस्तै बानीको विद्यालयमा दैनिक 6 घन्टा बिताउँछन् भने घरमा 18 घन्टा बिताउँछन्। यस समयमा आफ्ना नानी बाबुहरूको तपाईँहरूले ख्याल राख्नुभयो भने शैक्षिक सुधार ल्याउन केही गाह्रो हुने छैन। यस विषयमा सचेत भइदिन म हार्दिक अनुरोध गर्दछु। अन्त्यमा हामीलाई माया गरी आफ्नो अमूल्य समय प्रदान गर्नुहुने पाहुनाज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै यो स्वर्ण जयन्ती कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद।